नेपालमा अबको केही घण्टामै फेसबुक बन्द हुने नेपाल सरकारले आज बिहिबार निर्णय गरेको छ। दर्शकवृन्द नमस्कार, म तेजेन्द्र विशी। नेपालमा फेसबुक लगायत अन्य 26वटा प्लेटफर्महरू आज बन्द गर्ने नेपाल सरकारले निर्णय गरेको छ। अन्तत केही दिन अगाडि मात्रै मेटाले नेपाल सरकारलाई के चेतावनी दिएको थियो भने तपाईहरूले प्रयोग गर्ने प्लेटफर्महरूलाई कि त दर्ता गर्नुहोस्, न त भने हामी नेपालमा दर्ता नभएका प्लेटफर्महरूलाई बन्द गरिदिन्छौँ भनेर मेटाले नेपाल सरकारलाई भनेको थियो भने नेपाल सरकारलाई भनेको मिति म्याद समय अन्तत हिजो सकिएको थियो भने हिजो पनि फेसबुक बन्द हुन सकेन। फेरि नेपाल सरकार अलिकति तनावमा पर्यो र तनावमा परिसकेपछि नेपाल सरकारले के सोच्यो भने नेपालमा फेसबुक बन्द भयो भने फेरि उता अमेरिकाको सरकारले नेपाल सरकारलाई के भनेको छ भने अब तपाईहरूले प्लेटफर्महरू बन्द गर्नु भएछ भने, तपाईहरूले दर्ता गर्नु भएन भने फेरि तपाईहरूलाई हामी भिजा दिँदैनौँ भनेर उता अमेरिकाको सरकारले भनेको थियो। फेरि नेपालमा सामाजिक सञ्जाल लगायत अन्य 26वटा प्लेटफर्महरू बन्द गरियो भने फेरि उता अमेरिकाको सरकारले भिजा नदिने भनेर अब कतिपय नेपालीहरू त अमेरिका अमेरिका भनेर जान्छन्। अब अमेरिकाको सरकारले नै नेपाललाई भिजा नदिएपछि झन तनावमा पर्ने कुरा भयो। फेरि आज भर्खरै मात्रै आज बिहिबार बसेको बैठकमा नेपाल सरकारले के निर्णय गरेको छ भने आज नै केही घण्टामा अब नेपालमा फेसबुक लगायत 26वटा प्लेटफर्महरू बन्द गर्ने भनेर भनिएको छ। र तपाईहरू यो विषयलाई के भन्नुहुन्छ? यदि नेपालमा फेसबुक बन्द भइदिए हुन्थ्यो या हुन्थेन? र फेरि नेपालमा फेसबुक बन्द भयो भने धेरै धेरै भन्दा धेरै घाटा हुनेछ, सबैलाई घाटा हुनेछ जति सकिन्छ। र नेपाल सरकारले फेसबुक बन्द गर्नुभन्दाखेरि पनि फेसबुकलाई दर्ता गर्नु पर्यो र यो प्रक्रिया अगाडि बढाउनु पर्यो भन्छु। हस्त नमस्कार। र तपाईहरूको विचार के छ?